दिन हिँडेर।
कस्तो त्यो डरलाग्दो ठाउँमा आयो हौ।
जरा इस अल्टो को तो देखिए, कहाँ तक नहीं पहुँचता है, ये मुस्ताङ तक भी पहुँचता है। जरा इस मोरस गराज को।
पशुपतिनाथ की जय।
मा छ त्यो बाटो एउटा। यो बाटोहरू चाहिँ अलिक भिर, पहाडा, पर्खाल भयो अन्त पहिला। भिरालो है, अलिक डेन्जर, माथिबाट ढुङ्गा झर्छ कि भन्ने। गैँडा चाहिँ घाँस खाँदै खेतबारीतिर घुम्दो रहेछ। अनि यहाँ चाहिँ हिजो राति हामी एकदमै हिलो आइपुगेको थियौँ र हिजो हामीले यहीँनिर नै हल्ट गऱ्यौँ। यो चाहिँ तपाईँको मार्फा गाउँ। ए, यस्तो छ यहाँको उयो चाहिँ। र यो चाहिँ Welcome to Marpha village. Hello सेवानि, आज चाहिँ हामी मार्फा मुस्ताङको जेडी गल्लीमा छौँ र यो चाहिँ एकदमै फेमस जेडी गल्ली रहेछ र एकदमै त्यो पुरानो स्टाइलको घरहरू होइन, तपाईँको एकदमै ट्रेडिसनल रूपको पुरानो घरहरू रहेछ यहाँनिर। हेर्नुहोस् त, एकदमै दामी।
गाडीवाला नि भन्नु।
अटोहरू पाउँछ नि।
स्याउको चाहिँ अहिले सिजन होइन है?
होइन।
बल्ल अहिले त कटिङ गरेर यो स्याउमा नि जुन हामीले खायौँ होइन, गुलियो थियो।
अब वैशाखमा फुल खेल्ने, कोपीलाई खेल्ने, अनि
यो यसैको गुलियो हो कि यसमा चिनी
के पनि हाल्दैन, यस्तै यसकै गुलियो हो।
ए।
यो सेतो स्याउको सुकुटी बनाएपछि
यहाँ बनाएको चिजहरू।
हजुर।
जुन स्याउ पनि सुकुटी बनाएपछि गुलियो हुन्छ।
गुलियो हुन्छ है। हजुर। त्यही सोध्नु नि, गुलियो भेटाएरै सोधेको नि।
होइन, केमिकल सेमिकल केही पनि हाल्दैन। यो बरन्डीमा, जुसमा, यहीँ ठुल्ठुलो फ्याक्ट्रीहरू छ। यो खासमा गुलियो होइन, महँगो त अलिक महँगै हुन्छ।
हजुर। यो पनि घर घरमा बनाएको हो कि यो चाहिँ फ्याक्ट्रीबाटै बनिन्छ यो?
यो घरमै बनाउने।
यो यो सुकुटी?
घरमै बनाउँछ है? हजुर, हजुर।
अँ, घरै।
काटेर?
अँ।
काटेर घरमै।
घाममा सुकाउनु?
अँ, सोलरमा।
ए, हजुर, हजुर।
सोलरमा सुकाउने।
ब्रान्डी।
ए, हुन्छ, thank you. गोरी दिदीको चिया पसलमा।
पाक्नेको सिजनमा यस्तो काम हुन्छ कि स्याहार्नु पर्यो।
हजुर।
बनाएर हुन्छ कि सुकुटी गरेर हुन्छ।
हजुर।
ठुल्ठुलो फ्याक्ट्रीहरू त बरन्डी।
हजुर।
मार्फा बरन्डीहरू, खमतङको बरन्डीहरू छ नि त ठुल्ठुलो फ्याक्ट्रीहरू।
हजुर। हजुर, हजुर, हजुर। हुन्छ त, लागेँ। हुन्छ, हुन्छ, हुन्छ।
ल।
र हामी चाहिँ जेरी घुमेर फेरि होटल पसिसक्यौँ। Welcome to Marpha Orchid Hotel and Restaurant. यहाँ चाहिँ हामी हिजो राति बसेको थियौँ र बसेको रुम चाहिँ अलिक उतापट्टि छ। यहाँ चाहिँ हामी अब ब्रेकफास्ट गरेर रुम चेकआउट गर्ने हो। बस, बस, बस। ए, यहाँको चाहिँ यस्तो छ। रेडी हुन्छ। यहीँ बसौँ, यहीँ बसौँ। हिजो हामी चाहिँ त्यहाँ बसेको पर यो रुममा र गाडी छ भनेर त्यहाँ पार्क गरेको छ। र अब चाहिँ हामी मार्फाबाट निक्लेको, होटल चेकआउट भइसकिसक्यो। र अब चाहिँ हामी पोखरातर्फ जाँदैछौँ। हाम्रो टुर पनि लगभग लगभग खतमै भइसक्यो भन्दा पनि अब अझै धरान निक्लिनु छ हामी। धरान निक्लेर इलाम पनि जाने हो। त्यहाँदेखिको चाहिँ हामी फेरि, त्यहाँदेखिको फेरि हामी जान्छौँ इलाम। इलामबाट चाहिँ हामी घर फर्किने हो है। लु त अब मार्फालाई पनि हामी टाटा गरेर हुन्छ, जान्छ।
मार्फा।
लु त।
मार्फा, यसको कार्ड माग्नुपर्छ है।
अरू कार्ड पो छ त, अर्किड पनि छैन।
लु, मार्फा।
अर्चर्ड हौ।
अर्चर्ड हो।
एकदमै राम्रो भ्यू छ। लु, हामी फर्किँदै गर्दा पनि लु हेर्नुहोस् भ्यू।
आज त फोटोहरू खिच्दिनँ भयो। मेमोरी फुल।
हँ?
मेमोरी फुल।
हिजो डिलिट गर्छु भनेर गरेनौ?
गरेँ कि। अब चाहिँ के गर्छु भने
तिम्रो कति, 128 जिबीको होइन?
अँ, 128 जिबी।
साह्रै दामी हो मुस्ताङको तर है।
स्वर्गमै आइपुग्यो।
छप्परहरूमा सिमेन्टको उयो बनाएर यसरी लगाएको रहेछ, यसरी।
के?
पिलर जस्तो क्या।
ए, तेरो बाइक बन्दै छ होइन? मुस्ताङमा पनि छोडेन है। टोटो चाहिँ मुस्ताङमा पनि चल्दै रहेछ है। नमुले आज चाहिँ अलिक राम्रो देख्छ, तल्लोपट्टि गरेर देख्छौ नि तिमीले अब। भ्यू। दामी भ्यू छ।
ए, अथर्वले है आमाजी, आमामामा।
अँ, त्यसको त
यसो यसो भनेको हेर न सुशील।
एकछिनै, एकछिनै। त्यसको मुख च्यात्नुपर्छ अलिक अब। पछिपट्टि नदेखेको हिमालहरू चाहिँ आज देख्ने रहेछ ल। ऊपट्टि।
सुशीलको भ्लगमा देखिहाल्छ।
भ्लगमा देखिहालिन्छ नि है।
पछि म सुशीललाई उयो किन्दाखेरि उयो किनिदिन्छु नि म।
के?
त्यो क्यामेरा यसो गर्ने क्यामेरा क्या।
के हो त्यो यसो गर्ने?
4 महिना देऊ न मलाई, 4 महिनाभित्रमा किनिदिन्छु म तिमीलाई।
रेकर्डेड छ।
कति पर्छ?
64,000।
64,000, 4 महिना देऊ मलाई।
रेकर्डेड छ है। तिम्रो वर्डिक्ट चाहिँ फेरि पुरा गर्नुपर्छ।
ल।
त्यहाँ हामी के त त्यो नुहाउने ठाउँमा जहाँ बस्यो नि त्यो तातो पानीमा क्या।
यो चाहिँ हामी अलिक तल, जोमसोमदेखिको तल आइपुग्यौँ र यहाँको भ्यू चाहिँ ओभरै दामी रहेछ है। कालीगण्डकी यहाँ बग्दैछ, यहाँ माथि हिमाल।
भयो।
कहाँ आयो त ब्रिटिस? ब्रिटिसले त नेपालमा त अन्त रुल गर्नै पाएन नि।
है।
दिँदै त दिएन।
नेपालीहरू कस्तो बहादुरी है। त्यति बेला त आम्मा, त्यो लडाइँमा त औरतहरू धरी, नानीहरू धरी लडाइँमा आएको अरे। अन्त कति चाहिँ मऱ्यो नालापानीको लडाइँमा।
नालापानीको युद्धमा।
अहिले त खालि नेपाल अझै पछि 90।
र हामी चाहिँ फर्किँदैछौँ मुस्ताङबाट। भ्यू चाहिँ अझै पनि रोमाञ्चक दामी भ्यू छ। हेर्नुहोस् है, कति दामी भ्यूहरू छ। साँघुरो बाटो ओह्राली
ढुङ्गाहरू त अल्झी पर्ने, ढुङ्गा झऱ्यो भने त अन्त है।
पहिला झन् उयो बाटो हिँड्थेछ नि। यो चाहिँ उताबाट हिँड्छ कि गाडी, यहीँबाट हिँड्छ हौ गाडी। उतापट्टिबाट रहेछ।
देखिस्, धुलो कस्तो उडाउँछ।
मुस्ताङको बाटोहरूमा त्यस्तो डेडली, अलिक डेन्जरस बाटोहरू त मैले त्यस्तो त केही पनि देखिनँ, तर यो एरियाहरू चाहिँ निकै अग्लो र अलिक पर्खालहरू रहेछ। यहाँनिर एउटा तल म्याग्दी जिल्लामा छ त्यो बाटो एउटा। यो बाटोहरू चाहिँ अलिक भिड, पहाडा, पर्खालवाला बाटो रहेछ अलिकति। यो पारि चट्टानहरूमा त पुरा घोरलहरू होला है, आम्मामा। घोरल, स्नो लेपर्ड, थार।
त्यस्तो भएकोमा त्यो के अरे, चितुवाहरू पनि हुन्छ, घोरल पक्रिने। त्यो घोरल पक्रिने चितुवा पनि मजाले पो भिरमा हिँड्दो रहेछ त हौ।
लु अब के गर्नुपर्छ तैँले? बन्द गर। अब रूप्से झरना आइपुग्नु आँट्यो हामी। त्योभन्दा पहिला हामी आइपुग्छौँ, के पो, रूप्से झरनाको अलिक बादमा के पो थियो? काभ्रे। काभ्रे गाउँ, काभ्रे गाउँ।
के?
गुफा जाने त्यो रहेछ।
बाटो। उ हेर्नु न, उहाँ, उ हेर्नु न, पुल टक्क त्यहाँबाट
है, गुफा जाने बाटो पो रहेछ है।
बन्द गरेको छ छैन भाइ?
डेन्जरस, डेन्जरस बाटो, डेन्जरस। मै पार्ने बाटो। ल, ल, ल। ए, अर्को यो पनि पुल पो भएर। यस्तो बाटो छ। इङ्ग्लिस मुभीहरूतिर देखाउँछ नि यस्तो क्या। पशुपतिनाथ की जय।
यिनीहरूको त हुन्छ त अनि म्युजिकल क्या।
यस्तो यस्तो प्रकारले गाडी आउँछ।
हर्न पनि नबजाइकन।
कहाँ हुन्छ यस्तो गोलाइमा?
म त क्या चिउवा भयो नि हौ।
म चाहिँ हर्न ब्लो गर्दै हिँड्नुपर्ने रहेछ है। डरै लाग्दो।
ल है, हेर्नुहोस्।
खेपेको बाटो भनेको यही हो नि, मलाई त्यो याद भएन पो त।
हजुर?
तल्लोपट्टि परेर होला है मैले यो नदेखेको राम्रो।
हजुर।
लामो बाटो।
बाटो चाहिँ, यो बाटो चाहिँ अलिक
अहिले पो रेलिङहरू भएको होला त, अलिकति बढेर। पहिला थिएन होला। म त पहिला पहिलाको भिडियोमा त कस्तो डरलाग्दो देखेको छ नि त यस्तोहरू क्या यो।
यो चाहिँ काभ्रे भिर। यो चाहिँ काभ्रे भिर पर्यो।
त्यो जुन चाहिँ पुलहरू छ नि, त्यहाँबाट चाहिँ बन्जी जम्पिङहरू पनि गराउँछ होला हौ।
अस्ति हामी चढेको
बाटोमा
त्यस्तो पुलहरूबाट क्या।
ऊ झरना।
अझ त्योभन्दा हाइटमा।
ऊ हेर्नु न, ऊ झरना ऊ पर।
त्यो अस्तिकै झरना त हो। अब चाहिँ यो अलिक
अग्लो सडक बनाएर।
बाटो चाहिँ यस्तै छ है।
धुलो अनुहारमै आएको जस्तो हुन्छ।
मुस्ताङ।
यो हाफ प्यान्ट बनाएको? नाकमा क्या। हेर बस, कोल्टाङ कोल्टाङ।
डरलाग्दो देखेको है, बस गएको देख्दा।
भयो अन्त पहिला।
तेरो बाबा चाहिँ कति वर्ष दुबई बसेको पुरा? सानो एउटा ब्याकप्याक किन्नु पऱ्यो अब त म त। कस्तो झुन्डाउने भन्दा है।
उसो यो ब्यागलाई यहाँ मुनि राखिदिउँ ल।
किन?
थाम्दा थाम्दा हात दुख्यो।
ए।
के कस्तो यहाँ माथि खुट्टा राख्यो।
सामान धेरै भयो नि त है।
आफैले थुपारेको हो नि त।
यो बस कुदेको देखेर त मलाई यस्तो थाकिसकिसकेँ। अघि त्यत्रो कुदाए थाहै थिएन, यति गाडी कुदाउनु थाकेँ मैले। बाफ्रे। है, लु, बल्ल सन्चो भयो नि त। जलथले गाउँ। हामी चाहिँ तातो पानी आइपुग्यौँ, हट स्प्रिङ जकुजी। र हामी चाहिँ अस्ति जाँदाखेरि नै बसेको थियौँ। फर्किँदा त जाने त्यस्तो उयो छैन, र पनि यहाँ दुध छुर्पी चाहिँ देखेको थिएन मैले अस्ति। दुध छुर्पी चाहिँ हेरौँ त एकपल्ट, पोसिबल छ भने। यहाँनिर चाहिँ तातो पानीको लागि नुहाउनेको लागि जग्गा यो देख्नुहुँदैछ नि तपाईँले, यतापट्टि यो, यतापट्टि चाहिँ। बिहानै मजा आउँछ होला क्या, दिउँसो त्यस्तो गरममा त कसरी नुहाउनु तातो। बिहान चिसोमै मजा आउँदो रहेछ। छुर्पी त्यहाँ सुकाइरहेको रहेछ माथि नम्बु। मैले देखेँ छुर्पी देख्नु चाहिँ। गएर त आइ त पुग्छ
यहाँबाट त नजिकै छ त भन्दै
गयो, मुस्ताङ पुग्यो, मुस्ताङ पुगेर त्यहाँ राख्छ उयसलाई। उनीहरूले होटल बन्दोबस्त गरिदिएको हुन्छ, राख्छ एक दिन, भोलिपल्ट घुमाएर
घुमाउँदै घुमाउँदै ल्याउँदो रहेछ ओह्रालो चाहिँ।
त्यहाँको तातो पानीमा पनि रोकिदिँदो रहेछ। है?
हजुर।
अब यिनीहरू माथि जाँदै पछि वाउ वाउ हुन्छ। वाउ, वाउ। हामीले त हिजो वाउ वाउ भइसक्यौँ है।
बोजू आउँदैछ।
कस्तो भएको आमामा हिजो त।
ट्रेकिङ गरेर नै बुझी देखेनौ, मनाङको त्योबाट ट्रेकिङ गरेर आएर यिनीहरू मुस्ताङ निक्लेर चाहिँ आउँदैछ, 8 दिन हिँडेर।
बस त के डरलाग्दो ठाउँमा आयो हौ।
आएको फेरि।
ढिलो हर्न बजायो नि त फेरि।
सानो गाडी आएको होइन भन्नु है, ठुलो गाडी आउँदा त।
है सुशील?
कहाँ हो नमु, निकै छ नि हौ त्यो त, बेनी पो तल त।
होइन, यो गन्दगी फुलायो भनेर नि मैले।
त्यो त अब यो गएर कति कतिवटा कहाँ डाँडा काँडा काटेर यो चाहिँ मलाई कस्तो लाग्यो भनेको नमु?
कस्तो?
पुवा खोला काटेर यस्तो हुन्छ नि।
पुवा खोला। हजुर।
मुस्ताङको यो सबैभन्दा अलिकति अलिक डरलाग्दो बाटो भनेको चाहिँ यही जस्तो लाग्यो। बाँकी त त्यस्तो डरलाग्दो त देखिएन। सेम यो बाटो पनि एउटा मनाङमा यस्तै छ, त्यस्तो त्यस्तो रहेछ। यहाँ पनि आर्मीहरूको एक्सर्साइज चल्दै रहेछ।
नबीहरूले त्यसरी भिडियो।
क्या दामी जग्गा देख्यो यहाँबाट चाहिँ।
अझै छ काटेको जस्तो क्या सुशील यहाँ।
तल खोला। मजाको खोला, माथि टक्क च्वाट्टै काटेको चट्टान, अनि बिचबाट बाटो। यो चाहिँ सेम मनाङकै बाटो रहेछ, सेम मनाङ जस्तै रहेछ यो चाहिँ।
हिजो आउँदा हामीलाई यो बाटो याद भएन है।
हेरेर त आएको त हामी चाहिँ।
मैले भनेको क्या हो हिजो।
ए।
हामी आएकै हो यही बाटो।
मैले क्या हो हिजो यो मात्रै हो डरलाग्दो बाटो भनेर भनेको थिएँ नि।
आमाजीले देख्नु भएन रहेछ नि त, त्यही कारण भन्नुभएको होला।
ए त।
आमाजीले देख्नु भएन यही बाटो अस्ति?
अहँ, मैले देखिनँ नि। हिजो चाहिँ त्यो भित्तापट्टि परेर होला कि। हजुर। मैले त्यति याद गरेँ, मैले यता साइडहरू हेर्दै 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 आउँदाखेरि चाहिँ यताको चाहिँ याद गरिनँ।
रिल बनाइदिँदो रहेछ हेर अन्त। यहाँ पनि यसो चिया बिस्किट खायौँ, केरा सेरा किन्यौँ। यो अस्ति जाँदै रोकेको बाटो हो, पञ्चकोटी होटल एन्ड लज। र अब चाहिँ लाग्ने हो। जरा इस व्यू को देखिए मोहतरमा, ये व्यू को देखिए। आप ज़्यादा बड़ी बड़ी बात मत कीजिए, ये व्यू को देखिए।
अब चाहिँ, अब बाटो कहीँ उयो छैन है सुशील, राम्रो छ है सबै।
बाटो कहाँ राम्रो त, यस्तो यस्तै छ नि तलतिर पनि।
आमामामा। मलाई सिक्किमको नाथुला चाहिँ जानु मन छ क्या। आयो भने जाउँ भनिरहेछ। आएपछि त्यहाँ पनि त सिजन मार्च अप्रिलै हो।
ऊ यहाँ पर देख्दैछस् नि भाइ फेरि।
मार्च अप्रिलै हो त्यहाँ पनि। योपालि मार्च, पहिला त हामी अप्रिल मेमा गएको हो। अलिअलि पानी हिलो हिलो भएको मेमा। हो। तिमीले हामी गान्तोक गयो भने क्या गएको देखेर क्या।
जरा इस अल्टो को तो देखिए, कहाँ तक नहीं पहुँचता है, ये मुस्ताङ तक भी पहुँचता है। जरा इस मोरस गराज को देखिए, ये साला बहुत स्लो जा रहा है, हमको पास भी नहीं दे रहा है। इसको चलने भी नहीं आ रहा है। ये कैसा ड्राइवर है? बाइक चाहिँ।
ए, अघि बुढाबुढी फोटो खिच्दै गरेको थियो नि, रिल बनाउँदै थियो नि।
रक्षा गर्नुहोस् हामीलाई, हाम्रो परिवारलाई। जे भुल भाल भएको छ क्षमा गरिदिनुहोस्। यो चाहिँ बेनी बजारको धार्मिक स्थल रहेछ।
उनीहरू यहाँ आएछ।
को?
त्यो क्या हो? पानीमा डुब्की हाल्यो नि।
यहाँ पनि रहेछ। भनेपछि यो पनि तीर्थस्थलै रहेछ, निकै ठुलो। बेनी आइपुग्यो, बेनी बजारैमा।
33 किलोमिटर कभर गरेछ सुशील हामीले अहिले।
उयो अस्तिको जस्तो भुल चाहिँ नगर्नु पर्यो आज। माथि माथि घुम्दै अब चाहिँ हामी
अब जति घुम्न, अब हामी आउँदा घुमिहाल्यौँ नि।
हजुर, हजुर।
अब चाहिँ आज चाहिँ सुलुलु।
सुलुलु, सुलुलु। अस्ति हामीले उयो तल सोधेको क्या।
तिमी चाहिँ नि पोखरामा चाहिँ नि अलिक चितवनमा चाहिँ नि अलिक
यो चाहिँ बेनी बजार बस पार्क। र यहाँनिर चाहिँ साइनबोर्ड रहेछ। एकपल्ट साइनबोर्डलाई चाहिँ म पोखरा यता जानुपर्ने रहेछ।
मेरै फोन त माग्छ।
के हो, बेनी बजार त्यतापट्टि, बागलुङ, पोखरा, काठमाडौँ र पोखरा चाहिँ यो सिधा रहेछ। हामी चाहिँ अस्ति नमु यो उकालोबाट आयो नि त। बुझ्यौ?
ए।
बुझ्यौ? माथिबाट झरेको थियो हामी। र हामी चाहिँ अब बाइपास भएर जान्छौँ। बागलुङ पनि जान्छ।
एकपल्ट माथिबाट घुमेर बजार भएर है।
हजुर, हजुर।
अस्ति होइन हौ, हिजो।
होइन, हिजो पनि होइन, अस्ति, अस्ति।
हामी कति दिनपछि माथि, 2 दिनपछि है?
हजुर।
अस्तिको दिन।
अस्ति, अस्ति, अस्ति।
काग, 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 काग।
र बेनी बजार चाहिँ पुगिन, हामी बाइपास भएर निक्लि। ल, यहाँ काली गण्डकी पुल।
सब भगाएर लगिदिनुहोस् भगवान्।
यहाँबाट चाहिँ अलिकति, ए, बन्द गर भाइ, खिड्की।
बन्द, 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 तैँले के?
हामी मुस्ताङबाट पोखरा पनि आइपुग्यौँ र अहिले रातिको 6 बज्यो। र अब हामी चाहिँ आज नै यहाँ पोखराबाट निक्लिने है, यहाँ नबस्ने पोखरा, किनभने अस्ति आउँदा नै हामी धेरै दिन बस्यौँ। सो आज हामी अन the way, यो चाहिँ चितवन हुन्छ कि या कतै हुन्छ, मुगलिङतिर हामी बस्नेछौँ। र हेर्दै गर्नुहोस् हाम्रो भिडियो। यो त लेफ्ट साइड।
हामी चाहिँ मुगलिङ आइपुगे। मुगलिङ। अहिले रातिको 8:20 भएछ। र यहाँबाट स्ट्रेट गयो भने चाहिँ तपाईँको काठमाडौँ, र हामी चाहिँ यहाँबाट राइट जान्छौँ। र हामी चाहिँ अहिले नारायणगढ बाइपास भएर चाहिँ चितवन जाँदैछौँ। अहिले रातिको 9 बजेर 20 मिनट भयो र आज चाहिँ हामी चितवनमै बस्छौँ, चितवन सौराहामा। सो अब आधी घन्टामा हामी पुग्नेछौँ। र अहिले रातिको 9 बजेर 35 मिनट भयो। हामी चितवन आइपुगे।
चितवन।
र अब हामी सौराहा चाहिँ अलिक परबाट भित्र पस्नुपर्छ र जाँदैछौँ। एकदमै डस्टी र फगी छ र प्रायः प्रायः त बन्द भएको जस्तै छ चितवन। तर हेरौँ, सौराहा चाहिँ अलिक रातिसम्म नै खुलेको देखेँ मैले। सो सौराहा जानेछौँ हामी चाहिँ, किनभने नानीले गर्दा बिहान हात्ती हेर्ने अरे नानीले। सो हामी जाँदैछौँ सौराहा।
यहाँ?
हजुर।
ए। म त सोचेँ क्या हो।
म त बाटो बिर्सिन्छु है भाइ, भन है बाटो कहाँ हो नि।
निहाल्दैछ।
म त भन्ने, म त बाटो चिन्दिनँ नि भाइ, भन्ने। बाटो बिर्स्यो भने चाहिँ गइपठाउँछु नि फेरि अगाडि नै फेरि। ल हेर है भाइ बाटो, म त बाटो चिन्दिनँ नि। म पनि त अस्ति फर्स्ट टाइम आएको, हो कि होइन भन त? मलाई पनि कहाँ थाहा छ त अन्त। चितवन।
गैँडा आयो, गैँडा आयो, गैँडा।
ला, झन्डै बिर्सेछु मैले।
Rhino, rhino.
यहाँबाट कति टाढो छ भाइ अब?
अब त छेउमै छ।
छेउमै छ?
छेउमै छ, त्यहाँ गैँडाको स्ट्याचु।
र हामी सौराहा पनि आइपुगे।
हात्तीको मूर्तिको छेउमा छ भन्दैछ।
ए, हात्तीको मूर्तिको छेउमा? ए।
स्ट्याचुको छेउमा।
ल, हामी होटल खोज्दैछौँ।
मूर्तिको छेउमा छ भन्दैछ।
हात्तीको मूर्ति चाहिँ कहाँ छ? त्यसकै छेउमा छ भन्दैछ नानीले। हात्तीको मूर्ति चाहिँ अलिक परै छ।
हात्तीको मूर्ति छेउमा थियो नि है, हामी
हात्तीको मूर्ति। यहाँनिर चाहिँ हामीले अस्ति केरा किनेर दिएको यसलाई, जानकीलाई। गोर्खाली होटल अर्किड। ल, ल, ल। सौराहा चितवनमा चढ्दैछ है गैँडा।
ठिकै छ, अस्ति वहीँसम्म आइपुग्यो त होटलसम्म। हामीले त एउटा गर्दै
अब हामी
सुन्नुहुन्छ?
अब यी कहाँ हौ? हात्ती पनि डर लाग्छ।
यो बाटोमा हिँडेको बेला चाहिँ, अहिले खाइरहेको बेला चाहिँ।